समीर जोक्स अब हजुरले हेल्थ केयरदेखि लिएर माइक्रोसफ्ट आफैमा एउटा प्रिन्सिपल आर्किटेक्ट होइन, त्यसपछि आएर हजुरले साइबर सेक्युरिटीमा हामीले सुनेको यो डिजिटल नेपाल सोसाइटीबाट त्रिभुवन
Mike, Mike.
युनिभर्सिटीको लागि करिब करिब 100 जना 200 जना विद्यार्थीलाई पनि फुल स्कलरसिपमा तपाईँहरूले पढाउनु भएको छ, इन्कम दिनुभएको छ। अनि एउटा भनौँ अघि विवेक सरकै कुरालाई कोट सुगर कोट गर्नुलाई भन्दाखेरि चाहिँ होइन, यो चाहिँ यहाँनिर चाहिँ जनशक्तिको चाहिँ कमी छ, त्यसमा हजुर लागिराख्नु भएको। पहिलो प्रश्न चाहिँ अहिले जुन थ्रेट इन्टेलिजेन्सको कुराहरू पनि आयो, एआईका चाहिँ एट्याक भेक्टर्सहरू पनि त्यतिकै बढिराखेका छन्, त्यसमाथि बटनेट्सहरू बढिराखेका छ, डिडस एट्याकको चाहिँ एटमोस्फियर झन् नै बढी चाहिँ क्लम्जी बन्दै गएको छ। यो अवस्थामा सेक्युरिटी प्र्याक्टिसेसमा हामी कसरी जानुपर्छ पहिलो कुरो, र नेपालको कन्टेक्स्टमा चाहिँ हामीले कसरी त्यसलाई कन्टेक्स्टुलाइज गर्ने, र त्यस पछाडि आएर चाहिँ अब यो पार्टबाट जुन जेनेरेट गर्नुपर्ने।